योगदान गर्न सक्छ। त्यस कारणले तपाईहरुले चाहिँ यो अहिले खास गरिकन टमाटरको मूल्य किसानबाट खरिद गर्ने मूल्य र उपभोक्ताले किन्ने मूल्यको बीचमा धेरै ठुलो अन्तर देखियो। किसानबाट 8 रुपियाँदेखि 13 या 14 रुपियाँसम्म खरिद गर्ने, तर उपभोक्ताले पाउने बेलामा किन्ने बेलामा चाहिँ 40देखि 50 रुपियाँ पर्ने जुन अवस्था देखियो चाहिँ एकदमै बेठिक भयो। ठुलो चाहिँ अन्तर भयो। यस्तो अन्तर चाहिँ हुनु हुँदैन। यो अन्तरलाई घटाउनुहोस्, किसानलाई थप दिनुहोस्, उपभोक्तालाई घटाइदिनुहोस् भनेको थिएँ। पहिलो चाहिँ घटाउनु, यो अन्तरलाई कम गर्नुहोस्। किसान त्यो कम गर्दाखेरि के गरेर गर्ने त भन्दा किसानलाई मूल्य थप दिनु पऱ्यो, उपभोक्तालाई घटाइदिनु पऱ्यो। किसानले 8 रुपियाँ 10 रुपियाँ किनेको छ भने त 50 रुपियाँ त बेच्नु भएन नि, 5 गुणा बढी त गर्नु भएन, पहिलो कुरा। दोस्रो चाहिँ तपाईँहरूले त्यहाँ तिनवटा मूल्य टाँस्नुहोस्। पहिलो, व्यापारीले किसानसँग खरिद गर्ने मूल्य कतिमा खरिद गर्छ, आजको खरिद मूल्य यो हो, थोक खरिद मूल्य यो हो भनेर लेख्नुहोस्। त्यहाँ एउटा मात्रै मूल्य टाँस्ने गर्दा नि। दोस्रो चाहिँ थोक बिक्री गर्ने मूल्य कति हो, थोक बिक्री हुन्छ नि, थोक बिक्री गर्ने मूल्य कति हो। तेस्रो खुद्रा बिक्री मूल्य कति हो, कालीमाटी बजारभित्रको तपाईँहरूले चाहिँ भन्नुहोस्। त्यसपछि त्यसले अन्यत्रलाई चाहिँ प्रभावित गर्छ। त्यहाँ चाहिँ यस्तो छ, अन्यत्र किन यस्तो भएको भन्ने हुन्छ। भनेपछि ल हुन्छ यो गर्ने भनेर उठेर गएका भोलिपल्ट मन तिनै मान्छे प्रत्यक्ष त हुन् कि होइनन्, तर ती सबै मान्छेहरूकै संलग्नतामा टमाटर फालिएको छ र टमाटर फालेको किसानले होइन। को कोले फाले म छानबिन गर्दैछु, अनुसन्धान गर्दैछु। त्यहाँ टमाटर फालेको किसानले होइन। मान्यज्यूले ठिकै कुरा उठाउनु भएको छ, यी राजनीतिक प्रेरित हुन् कि भनेर मलाई पनि त्यो शङ्का छ। राजनीतिक हिसाबले पनि यहाँ चाहिँ यो गतिविधि गरिएको हुनसक्छ, किनभने एक खालको निर्देशन दिएर त्यो गर्छौँ भनेर जाने र त्यो खालको काम नगर्ने, अर्कै खालको परिणाम त्यहाँ देखिने कुराले आशंका गर्ने ठाउँ चाहिँ छ, रहेको छ। उपचार त भइ नै रहेछ, कसरी बाँचे त फेरि भ्याक्सिनले काम नगर्ने भए भने सूर्यकुमारीजीले हो क्या जानुभयो जस्तो लाग्यो होइन। कसरी बाँच्छ त भन्नुहुन्छ, भ्याक्सिन लगाएर मात्रै बाँच्ने होइन नि त। रोग लागिसकेकालाई भ्याक्सिनले काम गर्दैन, तर अरू उपचार त हुन्छ नि। जस्तो ज्वरो घटाउनु, त्यसको 104 डिग्रीभन्दा बढी ज्वरो आउँछ, त्यसलाई ज्वरो घटाउनका निम्ति सिटामोल खुवाइन्छ, त्यसको घाउहरू हुन्छन्, घाउहरू सफा गरेर झिँगा बस्न नदिनका निम्ति घाउहरू सफा गरिन्छ, त्यहाँ मलम लगाइन्छ। जस्तो मैले अहिले पानी नखुवाउने कारणले मऱ्यो भनेको छ, पानी खुवाइन्छ। उपचारका अरू विधिहरू चाहिँ अपनाएर बचाइन्छ र बचाइएको स्थिति छ। त्यो कुरा। अब किसानको पहुँचलाई कसरी बढाउने, यो पनि अब कानुनी व्यवस्थाको साथसाथै हाम्रा कार्यविधिहरूमा सुधार गर्नुपर्छ। यसचोटि मान्यज्यूलाई बजेटमा आएको कुरा थाहा छँदैछ। खास गरिकन बिउ खरिद, मल, रासायनिक मल बिमा र यान्त्रिकरणलाई दिएको अनुदान यथावत राखिने भनिएको छ भने बाँकी सम्पूर्ण अनुदान आय उत्पादनमा आधारित गर्ने, अनि उत्पादन गरिसकेपछि मात्रै दिने भनेर भनिसकियो, बजेटमा नि भनिसकियो। र यो उत्पादनमा आधारित अनुदान दिने कार्यविधि चाहिँ साउनभित्र बनाउने भनेर बजेटले नै निर्देश।